सन्दिप लामिछानेलाई कारबाही। विराटनगर टाइटन्सका कप्तान सन्दिप लामिछाने कारबाहीमा परेका छन्। पोखरामा जारी पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा आयोजक PPLले सन्दीपले खेलको दौरान अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को नियम उल्लङ्घन गरेको भन्दै कारबाही गरेको हो। कारबाही स्वरूप सन्दीपको एक अङ्क घटाइएको आयोजकले जानकारी दिएको छ। PPL cricket अन्तर्गत समूह चरणको अन्तिम खेलमा शनिबार चितवन राइनोज विरुद्ध सन्दीपले रेफ्रीको निर्णयमा प्रश्न उठाएका थिए। उनले मैदानमा पटक पटक रेफ्री विनय झा र सञ्जय गुरुङसँग आपत्ति जनाएको भन्दै उनी कारबाहीमा परेका हुन्। खेलको दौरान सन्दीपले अम्पायरको निर्णयमा आपत्ति र दुर्व्यवहारजनक व्यवहार गरेपछि समर्थकहरूले समेत सन्दीपलाई घमण्डी भनेर खेल मैदानमै नारा लगाएका थिए। क्रिकेट जगतमा एकाएक चर्चामा तुलिएका सन्दिप लामिछाने PPL Pokhara premier लिगबाट विवादमा आउनु पक्कै पनि राम्रो मानिएको छैन र आदरणीय दर्शक श्रोताहरूले यसरी सन्दिप लामिछाने विवादमा आउनुलाई कसरी लिनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया राखिदिनुहोला। धन्यवाद। सन्दिप लामिछानेलाई कारबाही। विराटनगर टाइटन्सका कप्तान सन्दिप लामिछाने कारबाहीमा परेका छन्। पोखरामा जारी पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा आयोजक PPLले सन्दीपले खेलको दौरान अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को नियम उल्लङ्घन गरेको भन्दै कारबाही गरेको हो। कारबाही स्वरूप सन्दीपको एक अङ्क घटाइएको आयोजकले जानकारी दिएको छ। PPL cricket अन्तर्गत समूह चरणको अन्तिम खेलमा शनिबार चितवन राइनोज विरुद्ध सन्दीपले रेफ्रीको निर्णयमा प्रश्न उठाएका थिए। उनले मैदानमा पटक पटक रेफ्री विनय झा र सञ्जय गुरुङसँग आपत्ति जनाएको भन्दै उनी कारबाहीमा परेका हुन्। खेलको दौरान सन्दीपले अम्पायरको निर्णयमा आपत्ति र दुर्व्यवहारजनक व्यवहार गरेपछि समर्थकहरूले समेत सन्दीपलाई घमण्डी भनेर खेल मैदानमै नारा लगाएका थिए। क्रिकेट जगतमा एकाएक चर्चामा तुलिएका सन्दिप लामिछाने PPL Pokhara premier लिगबाट विवादमा आउनु पक्कै पनि राम्रो मानिएको छैन र आदरणीय दर्शक श्रोताहरूले यसरी सन्दिप लामिछाने विवादमा आउनुलाई कसरी लिनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया राखिदिनुहोला। धन्यवाद।